हिन्दूहरूको आराध्य देव पशुपतिनाथको दर्शनका लागि महाशिवरात्रिको अवसरमा लाखौंको संख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। झण्डै 10 लाखको हाराहारीमा आउने भक्तजनले 10 करोड रुपैयाँ भन्दा बढीको कारोबार गरेका हुन्छन्। यद्यपि यसको यकिन तथ्याङ्क भने छैन। व्यवसायीहरूले पनि शिवरात्रिलाई मध्यनजर गरेर आफ्नो व्यवसाय विस्तार गरेका छन्। अरू बेला सानोतिनो व्यापार गर्नेहरूले समेत शिवरात्रिको समयमा दोब्बर भन्दा बढी कारोबार हुने बताउँछन्। पाशुपत क्षेत्रमा धूप, बत्ती, फूलपाती लगायत पूजा सामग्रीको कारोबार गर्न व्यापारीहरूले दैनिक 1500 देखि 2000 आमदानी गर्ने गरेको शिवरात्रिको समयमा 10,000 भन्दा बढी आमदानी हुने गरेको बताउँछन्।
पहिलाको भन्दा अब 75% बढी हुन्छ, 75%।
राम्रै हुन्छ व्यापार।
हजुर।
बाहिरबाट आउँछ, पशुपतिनाथको दर्शन गर्छन्, त्यहाँ त सामान अलिकति किन्छन्, फुल व्यापार अलिक राम्रै हुन्छ, त्यही हो।
यसैगरी पाशुपत क्षेत्र आसपास सञ्चालित साना चिया पसल, मिठाई, फलफूल पसल लगायतमा पनि अन्य समयमा भन्दा मानिसहरूको भीडभाड बढी हुने हुँदा कारोबार समेत बढ्ने व्यापारीहरूको भनाइ छ। शिवरात्रिको समयमा उखु, नारिवल, अबिर, केसरी, फूलमाला, खादा र गाईको दूधको कारोबार बढी हुने गरेको छ। देश विदेशबाट आएका भक्तजनका लागि आसपासका होटल तथा लजहरू पनि भरिने गरेका छन्। भारत लगायत विभिन्न राष्ट्रबाट रिजर्भ गरेर हजारौंको संख्यामा भक्तजन आउँदा यातायात व्यवसायलाई समेत फाइदा हुने गरेको छ।
अवसरै हो भन्ने भन्दा शिवरात्रि महाचाडमा अवसरै हो, यो क्षेत्रको लागि त अवसरै हो नि। टुरिज्म बढ्छ, मान्छे भक्तजनहरू आयो भने टुरिज्म बढ्छ, यो सब त बढ्छ नि,
राम्रै व्यापार हुन्छ,
राम्रो हुन्छ।
शिवरात्रिका समयमा व्यवसाय मात्रै नभई पशुपति क्षेत्रमा मागेर गुजारा गर्नेहरूको समेत यो समयमा राम्रो आमदानी हुने गरेको छ। महाशिवरात्रि महान पर्व मात्र नभएर यसले आर्थिक क्षेत्र र पर्यटकीय क्षेत्रलाई पनि प्रोत्साहन गरिरहेको हुन्छ। त्यसैले पर्वका अवसरमा पाशुपत क्षेत्र आएका भक्तजनको सुरक्षा र उनीहरूको ठगीबाट जोगाउन पनि सरकारले सचेतता देखाउनु पर्ने हुन्छ।
अन्य सामान्य समयमा भन्दा पशुपतिमा शिवरात्रि नजिकिँदै गर्दा यहाँका व्यापारीहरूलाई भ्याइ नभ्याइ हुने गर्छ। अहिले पाशुपत क्षेत्रमा विभिन्न देश तथा विदेशबाट आएका भक्तजनहरूले यहाँका गेस्ट हाउसहरू, व्यापारिक भवनहरू, पसलहरू अहिले भरिभराउ भएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।